देश नै कायापलट हुने रास्वपा सरकारका 10 योजना बालेन सरकारले पुरा गरे हुनेछ चमत्कार। बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा यस्ता योजना समेटिएका छन् जसले कार्यान्वयन भए मात्रै नेपालकै भविष्य बदलिन सक्छ। राजनीतिक भाषणभन्दा धेरै अगाडि बढेर आर्थिक रूपान्तरण, डिजिटल नेपाल, हरित अर्थतन्त्र, रोजगार, कृषि, पर्यटन र सुशासनलाई केन्द्रमा राखिएको छ। कार्यक्रम अहिले देशभर चर्चामा आएको छ। सबैभन्दा ठूलो र दूरगामी योजना हो आगामी दशकमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य। सरकारले नयाँ चरणको आर्थिक सुधार भन्दै लगानी मैत्री वातावरण, कानुनी अवरोध हटाउने र विदेशी तथा प्रवासी लगानी भित्र्याउने घोषणा गरेको छ। यदि यो योजना व्यवहारमै लागू भयो भने नेपालमा उद्योग, रोजगारी र उत्पादन क्षेत्रमा ठूलो परिवर्तन हुन सक्छ। दोस्रो महत्त्वपूर्ण योजना हो नगद रहित र पूर्ण डिजिटल अर्थतन्त्र। सरकारले सबै आर्थिक कारोबार डिजिटल प्लेटफर्ममा लैजाने, कर प्रणाली सजिलो बनाउने र राजस्व चुहावट रोक्ने योजना ल्याएको छ। यसले भ्रष्टाचार नियन्त्रणदेखि आर्थिक पारदर्शितासम्म ठूलो प्रभाव पार्न सक्छ। सफ्टवेयर, एआई, क्लाउड सेवा र डिजिटल सेवा निर्यात मार्फत नेपाललाई टेक हब बनाउने महत्वाकांक्षी योजना सरकारले अघि सारेको छ। यदि सरकारले IT क्षेत्रमा भारत र बङ्गलादेशको जस्तै मोडल अपनाउन सक्यो भने हजारौँ युवाले नेपालमै बसेर विश्व बजारमा काम गर्न सक्छन्। चौथो योजना हो लगानी एक्सप्रेस नीति। व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मको काम 3 दिनभित्र सक्ने घोषणा गरिएको छ। नेपालमा लगानीकर्ताले वर्षौं धाउनुपर्ने अवस्था अन्त्य गर्न सकिए यो ऐतिहासिक सुधार बन्न सक्छ। पाँचौं योजना कृषि क्रान्तिसँग जोडिएको छ। सरकारले न्यूनतम समर्थन मूल्य, डिजिटल भुक्तानी, कृषि कम्पनी, कृषि भण्डारण र एग्रिगेट विस्तारको योजना ल्याएको छ। विदेशबाट फर्किएका युवालाई कृषि उद्यममा जोड्ने रणनीतिले गाउँको अर्थतन्त्र पुनर्जीवित हुन सक्ने अपेक्षा छ। छैटौं योजना ऊर्जा क्षेत्रसँग सम्बन्धित छ। सरकारले आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। हरित हाइड्रोजन, हरित अमोनिया र ऊर्जा आधारित उद्योगलाई प्रोत्साहन गर्ने नीति नेपाललाई दक्षिण एसियाकै ऊर्जा केन्द्र बनाउन सक्ने खालको देखिन्छ। सातौं योजना पर्यटन क्षेत्रमा चाहिँ केन्द्रित छ। देवभूमि नेपाल अभियान, 5,000 नयाँ होमस्टे, साहसिक पर्यटन र धार्मिक पर्यटन प्रवर्धनको योजना निकै महत्वाकांक्षी छ। सरकारले नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्र बनाउने दावी गरेको छ। आठौं योजना रोजगारीसँग सम्बन्धित छ। कमाउँदै सिक्दै अवधारणामा आधारित कार्यक्रम र रिमोट वर्क नीतिले युवालाई नेपालमै बसेर अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्ने बाटो खोल्नेछ। यसले वैदेशिक रोजगारीमा निर्भरता घटाउने अपेक्षा राखिएको छ। नवौं योजनामा शिक्षा र डिजिटल सिकाइलाई जोडिएको छ। सरकारले 10,000 विद्यालयमा उच्च स्तरको इन्टरनेट, डिजिटल सामग्री र एआईमा आधारित सिकाइ प्रणाली विस्तार गर्ने घोषणा गरेको छ। यदि योजना सफल भयो भने नेपालको शिक्षा प्रणालीमै ठूलो क्रान्ति हुनेछ। दशौं र अत्यन्त महत्त्वपूर्ण योजना हो सुशासन र डिजिटल सरकार। सरकारले राष्ट्रिय डिजिटल पूर्वाधार, क्लाउड प्रणाली, एआई प्रयोग, डिजिटल खरिद प्रणाली र सरकारी सेवा पूर्ण अनलाइन बनाउने नीति अघि सारेको छ। यसले कर्मचारी तन्त्रको ढिलासुस्ती र भ्रष्टाचार कम गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यी योजना अहिले कागजमा मात्रै छन्, तर यदि बालेन नेतृत्वको सरकारले ती प्रभावकारी रूपमा काम गर्न सक्यो भने नेपालमा आर्थिक, सामाजिक र प्रशासनिक स्तरमै ठूलो कायापलट हुन सक्छ। अहिले प्रश्न एउटै छ, यी योजना भाषणमै सीमित हुन्छन् कि साँच्चै देश बदल्ने आधार बन्छन् त? बालेन शाहप्रतिको भरोसा र रास्वपाप्रतिको मानिसको समर्थन यिनै नीति तथा कार्यक्रम पुरा गरेमा मात्रै निर्भर रहिरहनेछ।